हेलो नमस्ते साथीहरू, यदि तपाईँ बागमती प्रदेशको तयारीमा हुनुहुन्छ भने, बागमती प्रदेश लोकसेवाको इक्जाम नजिकै आएको छ भने उहाँहरूको लागि एकदमै इम्पोर्टेन्ट भिडियो रहनेछ। सो यो भिडियो अन्त्यसम्म हेर्नुहोला है। लोकसेवा विद्यार्थीहरू, तपाईँ प्राविधिक अप्राविधिक जुनसुकै साथीहरूको लागि यो भिडियो इम्पोर्टेन्ट रहनेछ। आसमान उपाध्याय गिफ्टन सनराई तिलाचन सापकोटा सरबाट तयार गरिएको नोट चाहिँ हामी चाहिँ यो भिडियोमा डिस्कस गर्नेछौँ। सो लागौँ आजको विषयवस्तुतर्फ। यदि यो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने उहाँ साथीहरूले चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीले चाहिँ यसै प्रदेश अनुसार अन्य प्रदेशका पनि लोकसेवाका मोडल प्रश्नहरू र आन्सर क्वेसनहरू सोलुसन लिएर आउने गर्दछौँ। सो तपाईँलाई एकदमै फाइदाजनक रहनेछ। लागौँ आजको विषयवस्तुतर्फ है। सुरुमा चाहिँ हामीले बागमती प्रदेशको क्षेत्रफल भौगोलिक अवस्था जानौँ। बागमती प्रदेशको भौगोलिक अवस्थामा सुरुमा चाहिँ क्षेत्रफल जान्नुपर्ने हुन्छ। हामीले चाहिँ क्षेत्रफल चाहिँ 20,300 वर्ग किलोमिटर रहेको छ है। बागमती प्रदेशले नेपालको क्षेत्रफलको 13.79% भूभाग ओगटेको छ। यो प्रश्न चाहिँ पहिला पनि सोधिसकेका प्रश्न हो है। सो नेपालको कुल क्षेत्रफलको बागमती प्रदेशले कति प्रतिशत भूभाग ओगटेको छ भन्यो भने 13.79% है। यस प्रदेशको बागमती प्रदेशको स्थायी राजधानी चाहिँ कहाँ हो त? हेटौडा है। यो मकवानपुर जिल्लामा पर्छ, हेटौडामा रहेको छ है। भने भौगोलिक हिसाबले चाहिँ बागमती प्रदेश 26 डिग्री 55 मिनट उत्तरी अक्षांशदेखि 28 डिग्री 23 मिनट उत्तरी अक्षांशसम्म फैलिएको छ। यो प्रदेश 83 डिग्री 55 मिनट पूर्वी देशान्तरदेखि 86 डिग्री 34 मिनट पूर्वी देशान्तरमा फैलिएको छ है। यसै गरी यो प्रदेशमा चाहिँ कतिवटा जिल्ला रहेका छन् त भन्दाखेरि चाहिँ यसमा चाहिँ 13वटा जिल्ला रहेका छन् है साथीहरू। 13वटा जिल्ला रहेका छन् भनेपछि यसमा चाहिँ जान्नुपर्ने कुरा इम्पोर्टेन्ट के छ त भन्दाखेरि चाहिँ तपाईँको यो प्रदेश नेपालको मध्य भागमा अवस्थित छ। तपाईँहरूलाई थाहा छ बागमती प्रदेशको एकदमै इक्जाम कडा सोध्ने गर्दछ र कहाँबाट कुन क्वेसन सोध्छ हामीलाई थाहा नै हुँदैन है। सो सबै पढ्नु होला, सबै क्वेसन इम्पोर्टेन्ट नै छन्। यस प्रदेश हिमाल पहाड र तराई प्रदेश मिलेर बनेको छ। यस प्रदेशको पूर्वमा कोशी प्रदेश पर्दछ, पश्चिममा गण्डकी भने दक्षिणमा चाहिँ मधेस प्रदेश पर्दछ है, यस प्रदेशको सिमानामा है। सो अर्को भनेको चाहिँ यस प्रदेशको उत्तरी सिमाना चीनसँग रहेको छ है। बागमती प्रदेशको चाहिँ उत्तरी सिमाना चाहिँ तपाईँको चीनसँग रहेको छ है। यो कुरा चाहिँ बुझ्नुहोला। यस प्रदेशको सबैभन्दा अग्लो ठाउँ चाहिँ रसुवा जिल्लाको लामटाङ लिरुङ हिमाल हो है। हेर्नु त, बागमती प्रदेशको सबैभन्दा अग्लो ठाउँ चाहिँ तपाईँको लिरुङ हिमाल हो, जुन चाहिँ रसुवा जिल्लामा पर्दछ। यो चाहिँ 7245 मिटर चाहिँ अग्लो रहेको छ है। यस प्रदेशको सबैभन्दा होचो ठाउँ चितवनको गोलाघाट 141 मिटर होचो रहेको छ। नेपालको प्रमाणित समय दोलखा जिल्लामा अवस्थित गौरीशङ्कर हिमाललाई आधार मानेर कायम मानिएको छ। यो हिमाल 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा अवस्थित छ। नेपालको प्रमाणित समय पनि यहीँबाट चाहिँ तपाईँको विक्रम सम्वत 2042 वैशाख 1 गते निर्धारण गरिएको थियो है साथीहरू, यो तपाईँहरूलाई थाहा नै होला। सो अर्को भनेको चाहिँ तपाईँको नेपालको प्रमाणित समयको बारेमा हामीले बुझि नै हाल्यौँ। सो नेपालको समयको ग्रिन मिन टाइमभन्दा 5 घन्टा 45 मिनट छिटो रहेको छ। नेपालको पूर्वदेखि पश्चिमसम्म 8 डिग्री देशान्तर फरक छ, जसको कारण 2042 सालभन्दा पहिला चाहिँ झापा र कञ्चनपुरको समयमा 32 मिनट फरक रहेको थियो है। यो प्रदेशमा 5000 मिटरभन्दा माथिका 61वटा हिमचुचुराहरू रहेका छन् है साथीहरू, यो कुरा बुझ्नु पर्यो है। यसै गरी अब चाहिँ हामीले बागमती प्रदेशमा रहेका जिल्लाको बारेमा बुझौँ। जिल्ला चाहिँ 13वटा छन्, तपाईहरुलाई थाहा नै छ। बागमती प्रदेशमा 13वटा जिल्ला रहेका छन्। कुन कुन त भन्दाखेरि चाहिँ तपाईको रामेछाप, रसुवा, धादिङ, दोलखा, सिन्धुपाल्चोक, नुवाकोट, काभ्रेपलाञ्चोक, ललितपुर, भक्तपुर, काठमाडौँ, सिन्धुपाल्चोक, चितवन, मकवानपुर गरी 13वटा जिल्ला बागमती प्रदेशमा रहेका छन् है। यस प्रदेशको 13वटा जिल्ला मध्ये तपाईको हिमाली जिल्लाहरू 5वटा हुन् है। के के त भन्दाखेरि चाहिँ तपाईको धादिङ, दोलखा, रसुवा, रामेछाप, सिन्धुपाल्चोक है। तपाईको हिमाली जिल्ला 5वटा हुन्, धादिङ, दोलखा, रसुवा, रामेछाप, सिन्धुपाल्चोक। यिनलाई चाहिँ कसरी बुझ्ने त भन्दाखेरि चाहिँ तपाईको एउटा सूत्र बनाएर पनि बुझ्न सक्नुहुन्छ। हिमाली जिल्ला 5वटा छन्, तलका मध्ये हिमाली जिल्ला कुन कुन हुन् भनेर पनि सोध्न सक्छ है प्रश्न। तपाईहरुलाई थाहा नै छ, प्याटर्न लोकसेवाको यसरी सोध्न सक्छ है। त्यसैले पहाडी जिल्ला भनेको चाहिँ तपाईको पहाडी जिल्लाहरू नुवाकोट, काभ्रेपलाञ्चोक दुईवटा चाहिँ पहाडी जिल्ला रहेका छन्। उपत्यका 3वटा भइहाले, काठमाडौँ, भक्तपुर, ललितपुर। भित्री मधेसका जिल्ला चाहिँ तपाईको 3वटा रहेका छन् है। हेर्नु त, चितवन, सिन्धुपाल्चोक, मकवानपुर भनेका चाहिँ भित्री मधेसका जिल्लाहरू हुन् है। सो अब यति जानेपछि हामीले चाहिँ सबैभन्दा ठुलो र सानो बुझ्नुपर्ने हुन्छ। ठुलो सानोमा चाहिँ तपाईको ठुलो र को ठुलो को सानो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है। क्षेत्रफलको आधारमा ठुलो जिल्ला भनेको सिन्धुपाल्चोक हो, जुन चाहिँ 2542 वर्ग किलोमिटर रहेको छ। जनसङ्ख्याको आधारमा ठुलो जिल्ला भनेको काठमाडौँ हो, जुन चाहिँ तपाईको 20,41,587 जना मानिस चाहिँ काठमाडौँमा बसोबास गर्दछन् है। नेपालकै सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला कुन हो त? काठमाडौँ। यो तपाईहरुलाई थाहा नै छ। क्षेत्रफलको आधारमा सानो जिल्ला भनेको भक्तपुर हो, 119 वर्ग किलोमिटर रहेको छ है। जनसङ्ख्याको आधारमा सानो जिल्ला भनेको रसुवा, 46,689 जना मानिस चाहिँ रसुवामा बस्ने गर्दछन् है साथीहरू। सो यति जानेपछि हामीले चाहिँ के जान्नु पर्यो भने धेरै तपाईको ठुलो र सानो जानेपछि अब चाहिँ धेरै र कम जान्नु पर्यो है। धेरै र कम चाहिँ यो प्रदेशका धेरै र कममा चाहिँ के जान्नु पर्यो त भन्दाखेरि चाहिँ तपाईको हेर्नु त, धेरै र कममा चाहिँ के जान्नु पर्यो त भन्दाखेरि चाहिँ सबैभन्दा धेरै निर्वाचन भएको जिल्ला चाहिँ काठमाडौँ हो है। 10वटा निर्वाचन क्षेत्र काठमाडौँमा रहेका छन् भने सबैभन्दा बढी वार्षिक औसत जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कहाँ हो त? भक्तपुर है, 3.35% है। सो सबैभन्दा कम वार्षिक औसत जनसङ्ख्या वृद्धि दर भएको जिल्ला चाहिँ रामेछाप है, -1.67 है। सबैभन्दा धेरै जनघनत्व भएको जिल्ला काठमाडौँ हो, यो चाहिँ 5169, 5169 जना प्रति वर्ग किलोमिटर रहेको छ है। यति बुझेपछि हामीले चाहिँ सबैभन्दा कम जनघनत्व पनि बुझ्नु पर्यो। कम चाहिँ रसुवामा 30 जना प्रति वर्ग किलोमिटर रहेको छ। यति जानेपछि अब चाहिँ यति जानेपछि चाहिँ गाउँपालिकाको बारेमा जानौँ। धेरै गाउँपालिका भएको जिल्ला चाहिँ तपाईँको कहाँ हो त? धादिङ हो है। 11वटा गाउँपालिका छन्। सबैभन्दा धेरै साक्षरता दर भएको जिल्ला काठमाडौँ हो। सबैभन्दा कम साक्षरता दर भएको जिल्ला सिन्धुपाल्चोक हो। सहकारी संस्था बढी भएको जिल्ला काठमाडौँ हो। सहकारी संस्था कम भएको जिल्ला मकवानपुर हो। सडक बढी भएको जिल्ला सिन्धुपाल्चोक है। साथीहरू, धेरै इम्पोर्टेन्ट छ है यो आजको भिडियो, अन्त्यसम्म हेर्नुहोला। र सडक बढी भएको जिल्ला सिन्धुपाल्चोक हो भने सडक कम भएको जिल्ला कहाँ हो त? भक्तपुर जिल्ला हो है साथीहरू। हामी चाहिँ यसको बारेमा बुझौँ। आधारभूत खानेपानी बढी पुगेको जिल्ला चाहिँ दोलखा हो है। फेरि आधारभूत खानेपानी कम पुगेको जिल्ला चाहिँ सिन्धुपाल्चोक हो। पक्की पुल बढी भएको जिल्ला चाहिँ काभ्रेपलाञ्चोक र चितवन हो है, पक्की पुल बढी भएको। यसै प्रदेशमा झुलुङ्गे पुल बढी भएको जिल्ला चाहिँ धादिङ हो है। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। सो यति बुझेपछि बागमती प्रदेशको प्रशासनिक तथा राजनीतिक अवस्था बुझौँ। प्रशासनिक तथा राजनीतिक अवस्थाको बारेमा बुझ्दै गर्दा हामी पहिला कुरा चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ यसको स्थापना कहिले भया हो, त्यो तिनीहरूबाट चाहिँ हाम्रो चाहिँ सुरु हुने भयो है। प्रशासनिक तथा राजनीतिक अवस्थाको बारेमा बुझौँ। यसको चाहिँ स्थापना चाहिँ तपाईँको 2072 असोज 3 गते चाहिँ नेपालको संविधान लागू भएपछि राज्यका विभाजन गरे बनेका 7 प्रदेशमध्ये एक प्रदेश बागमती प्रदेश पनि हो है, बागमती प्रदेश पनि हो है।
सो यति जानेपछि नामाकरण कहिले भयो त बागमती प्रदेशको भन्यो भने 2076 पुस 27 गते है। 2076 पुस 27 गते नामाकरण भएको हो। प्रदेश नम्बर 3 भनेर चाहिँ 3बाट परिवर्तन भई बागमती प्रदेशको नामाकरण गरिया हो है। पहिला चाहिँ तपाईँको प्रदेश नम्बर 3 थियो, त्यसपछि 2076 पुस 27 गते प्रदेश नम्बर 3बाट चाहिँ बागमती प्रदेश नामाकरण गरिएको थियो है। यति बुझेपछि विक्रम सम्वत 2076 पुस 27मा हेटौडा मकवानपुरलाई स्थायी राजधानी घोषणा गर्यो। कहिले त भन्दाखेरि चाहिँ नामाकरण पनि 2076, तपाईँको 2076 हेर्नु त 2076 पुस 27 गते, स्थायी राजधानी घोषणा पनि 2076 पुस 27 गते हेटौडा मकवानपुरलाई चाहिँ स्थायी राजधानी घोषणा गरेको थियो है। सो यति जानेपछि प्रतिनिधि सभा निर्वाचन क्षेत्र चाहिँ 33वटा रहेका छन्। प्रदेश सभा निर्वाचन क्षेत्र 66वटा, समानुपातिक 44, जम्मा गरेर 110वटा प्रदेश सभा सदस्य रहन्छन् है। यो कुरा चाहिँ यो पोहोर साल पनि 2081मा पनि सोधेको प्रदेश सभा सदस्य कतिवटा हुन्छन् भनेर सोधेको थियो, त्यो जसमध्ये आन्सर तपाईँको 110 हुने गर्दछ है। सोधेकै प्रश्न हो यो, एकदमै इम्पोर्टेन्ट छ। सो अर्को भनेको चाहिँ साथीहरू बुझ्नुपर्ने अर्को कुरा भनेको चाहिँ तपाईँको यस प्रदेशमा रहेको उपमहानगरपालिका चाहिँ एकवटा मात्र छ, तपाईँलाई थाहा नै छ। काठमाडौँ उपमहानगरपालिका एकवटा मात्र उपमहानगरपालिका छ। एक नगरपालिका 41वटा छन्, गाउँपालिका 74वटा छन्। प्रदेशमा जम्मा वडाको सङ्ख्या 1121वटा रहेका छन् है, 1121वटा रहेका छन्। प्रदेशमा रहेको जम्मा स्थानीय तह चाहिँ 119वटा रहेका छन् है। नगरपालिका विहीन जिल्ला रसुवा हो, गाउँपालिका विहीन जिल्ला काठमाडौँ र भक्तपुर हुन् भने धेरै गाउँपालिका भएको जिल्ला धादिङ 11वटा, माथि पनि भनिहाले। र एकमात्र गाउँपालिका भएको जिल्ला चितवन हो, इष्टकामना गाउँपालिका है। एकवटा उपमहानगरपालिका हेटौडा उपमहानगरपालिका हो है। एकवटा उपमहानगरपालिका भनेको चाहिँ तपाईँको हेटौडा उपमहानगरपालिका हो है। अब चाहिँ यति जानेपछि चाहिँ हामी बागमती प्रदेशका जिल्लाहरूको छोटकरी जानकारी लियौँ। सदरमुकाम कहाँ कसको छ भनेर सोध्न सक्छ कहिलेकाहीँ है। यति जानौँ हामी। रसुवाको चाहिँ धुन्चे भइहाल्यो, धादिङको चाहिँ धादिङ बेसी भइहाल्यो, दोलखाको चाहिँ चरीकोट भइहाल्यो, सिन्धुलीको सिन्धुली माडी भइहाल्यो, सिन्धुपाल्चोकको चौतारी भइहाल्यो, रामेछापको चाहिँ तपाईँको रामेछापको चाहिँ तपाईँको कहाँ हो त भन्दाखेरि चाहिँ रामेछापको चाहिँ तपाईँको रामेछापको चाहिँ हेर्नु त मन्थली भयो है, मन्थली भयो। नुवाकोटको चाहिँ तपाईँको कहाँ भयो त बिन्दुर भयो है। सो यति जानेपछि चाहिँ तपाईँको स्थायी राजधानी चाहिँ तपाईँको रसुवाको चाहिँ तपाईँको कहाँ हो त रसुवामा चाहिँ स्थानीय तह चाहिँ 5वटा गाउँपालिका रहेका छन् है। क्षेत्रफल त्यति सोध्दैन, त्यति सोध्दैन क्षेत्रफल, हामीले नबुझे नि भइहाल्यो। तर रसुवामा चाहिँ 5वटा स्थानीय तह छन् है। रसुवामा, धादिङमा चाहिँ तपाईँको 2वटा नगरपालिका र 11वटा गाउँपालिका रहेका छन् है। दोलखामा चाहिँ 2वटा नगरपालिका 7वटा गाउँपालिका रहेका छन्। सिन्धुपाल्चोकमा 2वटा नगरपालिका 7वटा गाउँपालिका रहेका छन्। सिन्धुपाल्चोकमा नगरपालिका सिन्धुलीमा है, सरी सिन्धुलीमा चाहिँ तपाईँको 2वटा नगरपालिका 7वटा गाउँपालिका रहेका छन् भने सिन्धुपाल्चोकमा चाहिँ तपाईँको सिन्धुपाल्चोकमा 3वटा नगरपालिका 9वटा गाउँपालिका रहेका छन्। रामेछापमा चाहिँ 2वटा नगरपालिका 6वटा गाउँपालिका रहेका छन्। नुवाकोटमा चाहिँ 2वटा नगरपालिका 10वटा गाउँपालिका रहेका छन् है। यति जानेपछि हामी अरू तपाईँको चितवनको चाहिँ भरतपुर भइहाल्यो है। यसमा चाहिँ एकवटा महानगरपालिका 5वटा नगरपालिका र एकवटा गाउँपालिका रहेका छ। त्यसै गरी हामी चाहिँ यसरी नै अन्य भइहाल्यो। म चाहिँ यो भक्तपुरमा भन्छु। भक्तपुरको चाहिँ तपाईँको एक भक्तपुरको चाहिँ तपाईँको 4वटा नगरपालिका रहेका छन्। काठमाडौँमा चाहिँ एकवटा महानगरपालिका 10वटा चाहिँ नगरपालिका रहेका छन् है। काठमाडौँमा एकवटा महानगरपालिका 10वटा गाउँ नगरपालिका रहेका छन्। ललितपुरमा चाहिँ तपाईँको एक महानगरपालिका 2वटा नगरपालिका 3वटा गाउँपालिका रहेका छन् है। टोटल चाहिँ तपाईँको टोटल जान्नु पर्दाखेरि चाहिँ तपाईँको जम्मा चाहिँ 20,300।
वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। 74 गाउँपालिका, 41 नगरपालिका, 3वटा महानगरपालिका, 1वटा उपमहानगरपालिका यो हेटौडामा पर्छ, हेटौडा हो। त्यसै गरी 119 स्थानीय तह रहेका छन् है टोटल। अब यति जानेपछि हामीले चाहिँ बागमती प्रदेश र स्थानीय तहको सङ्ख्याको आधारमा हामी विस्तृत जानकारी लियौँ। जस्तै सिन्धुपाल्चोकको बारेमा, सिन्धुपाल्चोकमा चाहिँ तपाईँको सिन्धुपाल्चोकको क्षेत्रफल जिल्लागत हिसाबले बुझ्नु पर्यो साथीहरू। हाम्रो चाहिँ कहाँ के पर्छ भनेर चाहिँ सरसरी गण्डकी प्रदेशमा सोधेको छु, यहाँ पनि सोध्न सक्छ नि त। सो हामी सरसरी नामहरू चाहिँ थाहा पाउनु पर्यो। सिन्धुपाल्चोकमा चाहिँ तपाईँको कमलामाई नगरपालिका पर्छ, दुधौली नगरपालिका, गोलजोर गाउँपालिका, घ्याङले लेक गाउँपालिका, तीन पाटन गाउँपालिका, फिक्का गाउँपालिका, मरी गाउँपालिका, सुनकोशी गाउँपालिका, हरिहरपुगढी गाउँपालिका चाहिँ तपाईँको सिन्धुली जिल्लामा पर्छ है। अब चाहिँ त्यसै गरी रामेछाप जिल्लामा चाहिँ रामेछापमा चाहिँ मन्थली नगरपालिका, रामेछाप नगरपालिका, तपाईँको मन्थली नगरपालिका, रामेछाप नगरपालिका, अनि चाहिँ तपाईँको उमाकुण्ड गाउँपालिका, खाडादेवी गाउँपालिका, गोकुल गङ्गा गाउँपालिका, दोर्बा गाउँपालिका, लिखु तामाकोशी गाउँपालिका, सुनापति गाउँपालिका चाहिँ यो चाहिँ रामेछापमा पर्छन् है। त्यसै गरी दोलखाको कुरा गरौँ। दोलखा जिल्लाको चाहिँ अब त्यहाँ चाहिँ दोलखामा चाहिँ तपाईँको दोलखामा चाहिँ जिरे नगरपालिका, भिन्सोर नगरपालिका, कालिन्चोक नगरपालिका है, कालिन्चोक नगरपालिका, त्यसै गरी कालिन्चोक भइहाल्यो, गौरीशङ्कर गाउँपालिका, तामाकोशी गाउँपालिका, मेलुङ गाउँपालिका, बिगु गाउँपालिका, बितेश्वरी गाउँपालिका, सैलुङ गाउँपालिका, यिन चाहिँ तपाईँको कहाँ पर्छन् त? दोलखामा है, दोलखामा चाहिँ पर्छन् है साथीहरू। सो सिन्धुपाल्चोकको कुरा गरौँ। सिन्धुपाल्चोकमा यी भइहाले साथीहरू। सिन्धुपाल्चोकमा तपाईँको सिन्धुपाल्चोकमा यी भइहाले तपाईँको कि त चौतारा सागाचौट गढी नगरपालिका, बारबिसे नगरपालिका, मेलन्ची नगरपालिका, इन्द्रावती गाउँपालिका, जुगल गाउँपालिका, पाँच पोखरी थाङपाल गाउँपालिका, ओलिफी गाउँपालिका, भोटेकोशी गाउँपालिका, लिसङ्खु गाउँपालिका, सुनकोशी गाउँपालिका, हेलम्बु गाउँपालिका, त्रिपुरा सुन्दरी गाउँपालिका चाहिँ यिन चाहिँ तपाईँको कहाँ पर्छन् त? सिन्धुपाल्चोकमा है। यति कुरा बुझेपछि चाहिँ हामी चाहिँ भक्तपुरमा पर्ने गाउँपालिका नगरपालिका हेरौँ। अरूभन्दा नि भक्तपुरमा चाहिँ तपाईँको के के पर्छ भन्दाखेरि चाहिँ चाकुनारायण नगरपालिका पर्यो है, चाकुनारायण नगरपालिका पर्यो, तपाईँको चाकुनारायण नगरपालिका पर्यो, भक्तपुर नगरपालिका, मध्यपुर थिमी नगरपालिका, सूर्यविनायक नगरपालिका पर्छ है। त्यसै गरी काठमाडौँमा चाहिँ यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर नोटिफिकेसन अन गरिहाल्नुहोस् है साथीहरू। एकदमै लोकसेवा रिलेटेड इम्पोर्टेन्ट भिडियोहरू यही युट्युब च्यानलमा आउने गर्दछन् है। काठमाडौँमा काठमाडौँ महानगरपालिका पर्छ, कागेश्वरी मनोहरा नगरपालिका, किर्तिपुर नगरपालिका, गोकर्णेश्वर नगरपालिका, चन्द्रागिरी नगरपालिका, टोखा नगरपालिका, तारकेश्वर नगरपालिका, दक्षिणकाली नगरपालिका, नागार्जुन नगरपालिका, बुढा नीलकण्ठ नगरपालिका, शङ्खपुर नगरपालिका पर्ने गर्दछन् है साथीहरू। त्यसै गरी अरू चाहिँ के छ त भन्दाखेरि चाहिँ यसमा चाहिँ दार्जिलिङ यो भइहाल्यो। यो चाहिँ हामी इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू हेरौँ। यति बुझेपछि बागमती प्रदेशमा 12वटै जिल्ला सम्बन्धी तपाईँको 13वटा जिल्ला हो है। यहाँ चाहिँ मिस्टेक भएर रहेछ। 13वटै जिल्ला सम्बन्धी चाहिँ बागमती प्रदेशको बारेमा चाहिँ जानकारी लियौँ हामी। 13वटै जिल्लाको बारेमा हामी पहिला रसुवाको के के छ विशेषता, त्यहाँ चाहिँ के कस्तो छ, सबै धार्मिक स्थल तिनीहरूको बारेमा चाहिँ बुझौँ है। बागमती प्रदेशको सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला भनेको चाहिँ तपाईँको रसुवा जिल्ला हो। अमरसिंह थापाले आत्महत्या गरेको जिल्ला गोसाइकुण्ड हो भने नगरपालिका नभएको जिल्ला पनि के हो त? यो चाहिँ तपाईँको रसुवा हो है। गोसाइकुण्ड रसुवामा पर्छ नि त है, तपाईँहरूले बुझ्नु होला। जनसङ्ख्या चाहिँ यहाँको जनसङ्ख्या लैङ्गिक अनुपात घनत्व भन्दा नि हामी चाहिँ जे जे इम्पोर्टेन्ट छ त्यो बुझौँ है। यसमा चाहिँ 5वटा स्थानीय तह गाउँपालिका छन्, हामीले पहिला नै बुझिहाल्यौँ भनेको थिएँ। सातकुण्डे ताल नोट, सात तालको जिल्ला भनेर चाहिँ कास्कीलाई भनिन्छ, सातकुण्ड ताल भनेर रसुवालाई भनिन्छ। यो कुरा चाहिँ तपाईँहरूलाई थाहा नै होला, यसमा बढी भन्नु भएन। यो रसुवा जिल्लामा पर्ने तपाईँको रसुवा कुण्ड के अरे तपाईँको सरस्वती कुण्ड, भैरव कुण्ड, सूर्यकुण्ड, नागकुण्ड, गणेश कुण्ड, पार्वती कुण्ड सहित 7 कुण्डहरू पर्दछन् है। सबैभन्दा धेरै कुण्ड भएको जिल्ला नेपालको जिल्ला पनि रसुवा नै हो है, यो कुरा बुझ्नु होला। केजिङ उपत्यका भएको जिल्ला, केजिङ उपत्यका भएको पनि रसुवा हो है। भनेपछि अर्को तामाङ हेरिटेज रहेको जिल्ला पनि तपाईँको रसुवा नै हो। कालिका माईको मन्दिर, रसुवागढी, भूमि देवीको मन्दिर, गुप्तेश्वर महादेव रहेको जिल्ला पनि रसुवा हो। भनेपछि गोसाइकुण्ड विश्व सम्पदा सूचीमा चाहिँ तपाईँ सूचीकृत चाहिँ 2007 सेप्टेम्बर 13 मा भएको थियो है। यो कुरा बुझ्नु परेन। सो अरू दोलखाको बारेमा बुझौँ हामी। दोलखामा नेपालको स्विजरल्यान्ड भनेर चिनिने जिरी रहेको जिल्ला हो दोलखा है। स्विजरल्यान्ड भनेर चिनिने जिल्ला चाहिँ जिरी रहेको जिल्ला चाहिँ तपाईँको जिरे रहेको दोलखा हो है। दोलखाको बारेमा हामी बुझौँ। दोलखाको बारेमा बुझ्दाखेरि पुरानो नाम चाहिँ दोलखाको चाहिँ अभयपुर हो है। अभयपुर। स्थानीय तह 9वटा, नगरपालिका 2वटा, गाउँपालिका 7वटा रहेका छन्। जसमध्ये यसमा चाहिँ नेपालको प्रमाणित समय निर्धारण गर्ने गौरीशङ्कर हिमाल 7134 वर्ग किलोमिटर गौरीशङ्कर हिमाल चाहिँ वडा नम्बर 1 गौरीशङ्कर गाउँपालिकाको वडा नम्बर 9 मा रहेको छ है गौरीशङ्कर हिमाल। यति गर्दाखेरि चाहिँ अरू चाहिँ यसमा चाहिँ के छ इम्पोर्टेन्ट दोलखा जिल्लाबाट सोध्न सक्ने भनेपछि दोलखा जिल्लाको चाहिँ नेपालको प्रमाणित समय निर्धारण गरेको स्थान भएको जिल्ला हो। नेपालको ठुलो हिमताल छेउरोल्पा हिमताल भएको जिल्ला पनि दोलखा हो। महाभारतको अग्लो डाँडा सैलुङ रहेको जिल्ला पनि दोलखा हो। कालिन्चोक भगवती शैलेश्वर महादेव रोलवालिङ उपत्यका भएको पनि दोलखा हो है। बहुलादह, खरुङढुङ्गेदह, थाबु पोखरी रहेको जिल्ला पनि दोलखा हो है साथीहरू, दोलखा हो। त्यसै गरी सगरमाथा आरोहणको प्रमुख बस्ती भएको गाउँ बन्दिङ गाउँ भएको जिल्ला पनि दोलखा हो। म्याग्नेसाइट खानी रहेको जिल्ला पनि दोलखा हो। सर्वप्रथम एक गाउँ एक उत्पादन कार्यक्रम OBOP सुरु भएको जिल्ला पनि दोलखा हो है। लोक्ता खेती चाहिँ दोलखाबाट चाहिँ तपाईँको सुरु गरिएको थियो है। यति जानेपछि अब चाहिँ नुवाकोटको बारेमा बुझौँ हामी। नुवाकोटको बारेमा चाहिँ तपाईँको नुवाकोटको बारेमा चाहिँ पृथ्वीनारायण शाहले सर्वप्रथम विजय हासिल गरेको जिल्ला चाहिँ नुवाकोट हो है। भनेपछि यसमा चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ 12वटा स्थानीय तह रहेका छन् नुवाकोटमा। भनेपछि चामलको लागि प्रसिद्ध सिक्कर बेसी भएको जिल्ला पनि नुवाकोट हो है। चामलको लागि पनि प्रसिद्ध जिल्ला नुवाकोट नै हो। भनेपछि अब चाहिँ यसमा चाहिँ नेपालको सबैभन्दा बढी फिल्म सुटिङ हुने जिल्ला पनि नुवाकोट हो। भनेपछि सर्वप्रथम सूर्य उदयको देख्न सकिने जिल्ला पहिलो इलामको श्री अन्तो हो है। सर्वप्रथम सूर्य उदय हुन देख्ने सकिने जिल्ला पनि नुवाकोट हो। यो चाहिँ कहाँ हो त भन्दाखेरि चाहिँ इलामको श्री अन्तो है। सात तले दरबार रहेको जिल्ला नुवाकोट हो भने शेर दरबार पृथ्वीनारायण शाहले दिव्य उपदेश दिएको महल हो। ककनी, देवघाटी, तादी नदी, छरे खोला झरना, बेलकोट गढी रहेको जिल्ला पनि तपाईँको कहाँ हो त साथीहरू? नुवाकोट हो है।
नुवाकोटको बारेमा त्यति मात्र भएन, अरू चाहिँ तपाईँको के छ त भन्दाखेरि चाहिँ देप्तेश्वर महादेव, फुङफुङ झरना, छरे खोला झरना, देवीघाट पनि तपाईँको देवघाट चाहिँ तनहुँमा हो। फेरि देवीघाट भनेको चाहिँ तपाईँको कहाँ हो त? देवघाट, देवीघाट भनेको कहाँ हो त? देवीघाट भनेको तपाईँको नुवाकोटमा पर्यो, देवघाट भनेको चाहिँ तनहुँमा पर्यो है, कन्फ्युज नहुनु होला। त्यसै गरी अब रामेछापको बारेमा बुझौँ हामी। रामेछापको बारेमा चाहिँ तीन लालको जिल्ला भनेर रामेछापलाई चिनिन्छ। कृष्णलाल, गङ्गालाल, पुष्पलाल यिन हाम्रा शहीदहरू हुन् है, देशको लागि ज्यान दिएका है। त्यसै गरी रामेछापमा चाहिँ नुम्बुर चुली, अरू चाहिँ नुम्बुर चुली रामेछाप जिल्लाको अग्लो भाग हो नुम्बिन चुली। नेपालको साहित्य प्रथम शहीद भयो जन्मेको जिल्ला पनि रामेछाप हो, जुन चाहिँ तपाईँको सुब्बा कृष्णलाल अधिकारी हुनुहुन्छ। नेपालको साहित्यकार प्रथम शहीद हुन् भनेर चिनिन्छ। यो पनि धेरैचोटि सोधिएको छ। उनको जन्म जिल्ला चाहिँ रामेछाप हो है। त्यसै गरी अर्को चाहिँ नेपालको शहीद गङ्गालाल श्रेष्ठको जन्म चाहिँ भएको जिल्ला पनि रामेछाप हो। भनेपछि नेपालको कम्युनिस्ट पार्टी संस्थापक महासचिव पुष्पलालको जन्म पनि रामेछापमा भएको हो। नेपालको सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको जिल्ला रामेछाप हो। हलो आकारको जिल्ला भनेर रामेछापलाई नै चिनिन्छ है। धेरैचोटि हलो आकारको जिल्ला कुन हो भनेर पनि सोधेको थियो। सो फलामको लागि प्रख्यात छ रामेछाप। भूत पोखरी, जाटा पोखरी हेर्नु त, भूत पोखरी, जाटा पोखरी, तपाईँको भूत पोखरी, जाटा पोखरी, दिमी पोखरी, पाँच पोखरी अवस्थित रहेको जिल्ला रामेछाप हो है साथीहरू। त्यसै गरी केवलेश्वर महादेव, तपाईँको धार्मिक स्थलमा केवलेश्वर महादेव, तपाईँको खाडेदेव स्थान, सीतादेवी स्थान, थानापाती महादेव, लोफरा गुप्ता, बिरौटा ग्रह, आयतबारे थान रहेको जिल्ला पनि रामेछाप हो है। एकदमै इम्पोर्टेन्ट प्रश्नहरू छन्। हामी जिल्ला वाइज जान्यौँ भने कुन जिल्लाबाट सोध्छ हामीलाई थाहा हुँदैन नि त। 13वटा जिल्लामध्ये कुनै पनि जिल्लाको एउटा विशेषता सोध्यो भने हामीलाई आउनु पर्यो। सो सबै इम्पोर्टेन्ट छन् है। धादिङको बारेमा बुझौँ। धादिङको बारेमा बुझ्दै गर्दाखेरि साथीहरू के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ नेपालको सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला धादिङ हो, जुन चाहिँ 11वटा गाउँपालिका रहेका छन् है। यति बुझेपछि तपाईँको अझै भनेको चाहिँ यसबाट सोध्न सक्ने प्रश्न भनेको चाहिँ तपाईँको उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला है। उत्तरमा हिमालयदेखि पश्चिममा महाभारतसम्म फैलिएको जिल्ला कुन हो भनेर चाहिँ तपाईँको उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला चाहिँ तपाईँको कुन हो त? यो कुरा धादिङ है। यो कुरा चाहिँ पहिला पनि सोधिसकेको थियो। भनेपछि अरू चाहिँ नेपाल, यसमा चाहिँ नेपालको सबैभन्दा लामो जिल्ला उत्तरदेखि दक्षिणसम्म फैलिएको जिल्ला रामेछाप भइहाल्यो। सो अरू चाहिँ छरे खोलाको झरना, तपाईँको कुकुरधार झरना, कालो सेतो दह, गङ्गा जमुना कुण्ड पनि रामेछापमा रहेको छ है, तपाईँको सरी धादिङमा रहेको छ है। गणेश हिमालको काखमा रहेको जिल्ला, गङ्गा जमुना ताल, सल्यानटार, खरे खोला झरना, ज्वालामुखी देवी, त्रिपुर सुन्दरी मन्दिर, त्रिपुर सुन्दरी देवी मन्दिर चाहिँ तपाईँको कहाँ रहेको छ त? धादिङमै रहेको छ है साथीहरू। त्यसै गरी हामी सिन्धुपाल्चोकको सिन्धुलीको बारेमा बुझौँ। सिन्धुलीमा चाहिँ सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको, 10वटा जिल्लासँग सिमाना जोडिएको जिल्ला भनेको सिन्धुली हो है। त्यसै गरी अरू चाहिँ यसमा चाहिँ जान्नुपर्ने के छ त भन्दाखेरि चाहिँ जुनारको लागि प्रख्यात जिल्ला हो सिन्धुली। युद्ध कला सङ्ग्रहालय भएको जिल्ला हो। कमलामाई सिद्धेश्वरी देवालय, कुशेश्वरी महादेव, पञ्चकन्या पोखरी, भद्रकाली मन्दिर, सिन्धुली गढी, हरिहर गढी भन्ने र तपाईँको सिन्धुलीमा रहेका छन् है। त्यसै गरी सिन्धुपाल्चोकको बारेमा बुझौँ। सिन्धुपाल्चोकको बारेमा बुझ्दै गर्दा के छ त भन्दाखेरि सबैभन्दा ठुलो जिल्ला चाहिँ यो सिन्धुपाल्चोकको हो है। क्षेत्रफलको हिसाबले बागमती प्रदेशको सबैभन्दा ठुलो जिल्ला हो। कुनै कन्फ्युज हुनुहुन्छ भने त्यो कमेन्टमा राख्नुहोला र यसलाई तपाईँको सब्सक्राइब गर्नुहोला है साथीहरू, एकदमै इम्पोर्टेन्ट छ। सो सिन्धुपाल्चोक भनेको चाहिँ जुगल हिमाल अवस्थित रहेको जिल्ला हो। यसमा चाहिँ देशमा सबैभन्दा बढी सन्यासी बसोबास गर्ने जिल्ला भनेको पनि सिन्धुपाल्चोक हो है। भनेपछि उत्तर हिमालदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला पनि सिन्धुपाल्चोक हो। नेपालको पहिलो साक्षरता जिल्ला पनि सिन्धुपाल्चोक हो। कहिले त 2071 असार 2 गते भएको थियो है। पिस्कल हत्याकाण्ड भएको जिल्ला सिन्धुपाल्चोक हो। यसमा चाहिँ झुमा भन्ज्याङ, भैरवकुण्ड झरना, बहुला पोखरी, नाग पोखरी, तारा खसे पोखरी, पाँच पोखरी, नारायण पोखरी रहेका छन् है सिन्धुपाल्चोकमा। भैरवकुण्ड झरना, गुम्छा थाल झरना, मेल्ची खानेपानी मुहान भएको जिल्ला पनि सिन्धुपाल्चोक हो है। त्यसै गरी अरू चाहिँ काभ्रेपलाञ्चोक। काभ्रेपलाञ्चोक नेपालको एक मात्र सूचना पार्क भएको जिल्ला बनेपा हो है। जुन चाहिँ काभ्रेपलाञ्चोक जिल्ला भन्यो भने काभ्रेपलाञ्चोक तपाईँको काभ्रेपलाञ्चोकको बनेपामा नेपालको एक मात्र सूचना पार्क भएको जिल्ला हो। 12 वर्ष मकर मेला लाग्ने बनेपाको सूचना पार्कमा हो है। काठमाडौँ विश्वविद्यालय, महाभारत ट्रेल भएको चाहिँ तपाईँको काभ्रेपलाञ्चोकमै छ है। अरू चाहिँ काभ्रेपलाञ्चोकमा के के छ त अरू भनेपछि अरू चाहिँ काभ्रेपलाञ्चोकमा चाहिँ तपाईँको स्थानीय तह 13वटा छन्। यसमा चाहिँ जान्नुपर्ने कुरा के छ त भन्दाखेरि चाहिँ बोधिचित्त पाइने एकमात्र जिल्ला है काभ्रेपलाञ्चोक। नेपालको भूकम्प नजाने सहर भनेर पनौतीलाई चिनिन्छ, जुन काभ्रेपलाञ्चोकमा पर्छ। ओपीमा दुधका लागि प्रसिद्ध जिल्ला भनेको काभ्रेपलाञ्चोक हो। डराउने पोखरी, देव पोखरी, तिनधारा खोलाको झरना, माई देवी पोखरी, चण्डेश्वरी मन्दिर, नमोबुद्ध पलाञ्चोक, भगवती मनौती जलविद्युत, मङ्गलटार, महाभारत डेर, डेरा, डराउने पोखरी, दोलाखा चौकोट, युधिष्ठिर मन्दिर भएको जिल्ला पनि काभ्रेपलाञ्चोक नै हो है साथीहरू। त्यसै गरी हामी मकवानपुरको बारेमा जानौँ। मकवानपुरको बारेमा जान्नुपर्दा के छ त मकवानपुरको विशेषता भनेपछि यसमा चाहिँ सेन, हेर्नु त, सेन राज्य पाल्पाबाट टुक्रिएर बनेको चुरे क्षेत्रको कम चौडाइ भाग रहेको जिल्ला भनेको कहाँ त मकवानपुर हो है, मकवानपुर हो है। सो मकवानपुरकोमा चाहिँ अरू चाहिँ भुटन देवी, चुरियामाई भगवती आमा घर रहेका छन् है। भनेपछि बागमती प्रदेशको स्थायी हेटौडा चाहिँ 2076 पुस 27 गते राजधानी रहेको जिल्ला पनि मकवानपुर हो है। मकवानपुरको जनसङ्ख्या चाहिँ 46,673 जना छन्। लैङ्गिक अनुपात चाहिँ 100.67 छ भने जनघनत्व 192, वार्षिक जनसङ्ख्या वृद्धि दर चाहिँ 0.19 रहेको छ है। सो अरू भनेको चाहिँ नेपालको मानव निर्मित ठुलो ताल इन्द्र सरोवर ताल मकवानपुरमा रहेको छ। मुलाको लागि प्रख्यात जिल्ला हो चितलाङ, जुन चाहिँ तपाईँको मकवानपुरमै रहेको छ। तलेजु भवानी खडक रानीको आगमय भएको जिल्ला चाहिँ तपाईँको मकवानपुर नै हो है। सिम्पानी गुफा पनि मकवानपुरमै रहेको छ। 12 वर्ष इन्द्रेणी मेला, 12 कैनीको नौच रहेको जिल्ला पनि मकवानपुरमै छ। Shahid park disaster recovery centre data centre रहेको जिल्ला पनि तपाईँको मकवानपुर नै हो है। त्यस्तै गरी चितवनको बारेमा बुझौँ हामी। चितवनमा चाहिँ तपाईँको प्रतिनिधि सभा 3वटा, प्रदेश सभा 6वटा रहेका छन्। एक बास्केट र साइकलको जिल्ला भनेर चितवनलाई बुझिन्छ। जलबिरे झरना चितवनमा रहेको छ है। चितवनको बारेमा चाहिँ अरू चाहिँ चितवनको बारेमा चाहिँ के बुझौँ त भन्दाखेरि चाहिँ चितवन राष्ट्रिय निकुञ्ज सौरापको लागि प्रख्यात छ। हात्ती, गैडा, बाघ बढी पाइने चितवन राष्ट्रिय निकुञ्जमा तोरीका लागि प्रख्यात छ। बासमती चामलको लागि प्रख्यात जिल्ला चितवन हो। उपदाङगढी थारू सङ्ग्रहालय, गिद्धे, हात्ती, गैडा प्रजनन केन्द्र पनि चितवनमा पर्दछन् है। सोमेश्वर पर्वत श्रृङ्खला, वाल्मीकि आश्रम, त्रिवेणी विक्रम बाबा, गजेन्द्र मोक्ष पनि तपाईँको कहाँ छ त चितवनमै छ है। तालहरू चाहिँ चितवनमा पर्ने तपाईँको गडुवा, कसरा, तमौर, थैला, मजुरा, 20 हजारी, नन्दबाजु, वैकुण्ठे, कमला ताल चाहिँ चितवनमै पर्छन्। दासढुङ्गा हत्याकाण्ड घटेको जिल्ला पनि, दासढुङ्गा हत्याकाण्ड घटेको जिल्ला पनि तपाईँको चितवनमै हो है। दियालो बङ्गाल भनेको पनि चितवनमै रहेको छ है साथीहरू। त्यसै गरी ललितपुरको बारेमा बुझौँ। ललितपुरको चाहिँ विश्वकला प्रसिद्ध 35औं कला नगरी घोषणा गरिएको जिल्ला, नेपालको ललित पूर्ण साक्षरता भएको जिल्ला, प्रतिनिधि सभा 3वटा, प्रदेश सभा 6वटा। पाटनको पुरानो नाम मणिगल, नेवारी भाषामा चाहिँ तपाईँको यल, साथै ललित पतन र युवग्राम पनि भनिन्छ है। रुद्रायणी नाच नाचिने एकमात्र जिल्ला ललितपुर हो। क्षेत्रफलको दोस्रो सानो जिल्ला हो। क्षेत्रफलमा चाहिँ तपाईँको नागदह गुइताल पोखरी रहेको जिल्ला ललितपुर हो भने दक्षिणबाट उत्तरतर्फ बग्ने एकमात्र नदी कर्मनाश पनि तपाईँको ललितपुर जिल्लामा रहेको छ है। त्यसै गरी काठमाडौँको बारेमा बुझौँ। काठमाडौँ जिल्लाको बारेमा बुझ्नु पर्दा के छ त भन्दाखेरि चाहिँ नेपालको राजधानी रहेको जिल्ला काठमाडौँ हो भनेपछि लैङ्गिक अनुपात 102.97, महिला चाहिँ 49.3% छन्, पुरुष 50.7% छन् है। 10वटा प्रतिनिधि सभा छन् भने प्रदेश सभा चाहिँ 20वटा छन् है। अब काठमाडौँको बारेमा चाहिँ अरू के जान्नु पर्यो भन्दाखेरि चाहिँ के सोध्न सक्छ भने सबैभन्दा बढी जनसङ्ख्या र जनघनत्व भएको जिल्ला चाहिँ नारायणहिटी सङ्ग्रहालय, यो पनि सबैभन्दा बढी जनसङ्ख्या र जनघनत्व भएको काठमाडौँ भइहाल्यो। नारायणहिटी सङ्ग्रहालय काठमाडौँमै रहेको छ। खुल्ला सङ्ग्रहालय काठमाडौँमा, लायकु दरबार पनि लायकु दरबार तपाईँको काठमाडौँमै किर्तिपुरमा रहेको छ। लायकु दरबार, युद्ध स्मारक पार्क पनि किर्तिपुरमा रहेको छ। क्षेत्रफलको तपाईँको किर्तिपुर नगरपालिका हो है, काठमाडौँमै पर्छ है, तपाईँहरूलाई थाहा होला। क्षेत्रफलको तेस्रो सानो जिल्ला, गाउँपालिका नभएको जिल्ला पनि काठमाडौँ हो। रानी पोखरी, पानी पोखरी, कमल पोखरी, नाग पोखरी, टौदह, कटुदह, काठमाडौँ 7 पोखरी भएको सहर पनि हो है भनेर चिनिन्छ। मन्दिरै मन्दिरको सहर भनेर बागमती, विष्णुमती जस्ता नदीहरू रहेका छन् भने काठमाडौँ उपत्यकाको जिल्ला भनेर काठमाडौँ, भक्तपुर, ललितपुरलाई चिनिन्छ है। अरू चाहिँ यसमा चाहिँ तपाईँको भक्तपुरको बारेमा मैले माथि नै भनिसकेँ, त्यस्तो खासै छैन। बागमती प्रदेशमा अवस्थित केही नदीहरूको जानकारी छ है। नदीहरू भन्दाखेरि नदी जनसङ्ख्या छ। यो भिडियो एकदमै लामो भएको कारणले चाहिँ हामी अर्को भिडियो लिएर उपस्थित हुने नै छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो तपाईँहरू कमेन्ट गर्नुहोला र अर्को भिडियो पनि हेर्न चाहनुहुन्छ भने जनसङ्ख्या, आर्थिक सर्वेक्षण, बजेट र ओल्ड पर्सनहरू चाहियो भने तपाईँहरू कमेन्ट गर्नुहोला र हामी लिएर अवश्य नै आउनेछौँ। हस्त, धन्यवाद है।